नेपालको राजनैतिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको र कम्युनिस्ट आन्दोलनका हस्ती शिखर व्यक्तित्व कमरेड साहना प्रधानलाई स्मरण गर्दैछौँ, उहाँलाई सम्मान गर्दैछौँ, उहाँप्रति श्रद्धा प्रकट गर्दैछौँ भने हाम्रो जिम्मेवारी के भन्ने कुरा नै यति बेलाको हामी सबैको अगाडिको प्रमुख प्रश्न हो भन्ने मलाई लाग्छ। कमरेड पुष्पलालले, कमरेड साहना प्रधानले र पुरानो पिँढीका धेरै नेता कार्यकर्ताहरूले त्यागको, तपस्याको, मेहनतको, निष्ठाको जीवन व्यतीत गर्नुभयो। उहाँहरूले व्यक्तिगत पद, प्रतिष्ठा या फाइदाको निम्ति क्रान्तिलाई प्रयोग गर्ने या क्रान्तिकारी पदावली, शब्दावलीलाई प्रयोग गर्ने काम गर्नु भएन। बरु आफै कष्टपूर्ण जीवन व्यतीत गरेर एउटा महान उद्देश्यको निम्ति समर्पित रहने, तपस्या गर्ने, साधना गर्ने प्रक्रियालाई अवलम्बन गर्नुभयो। सबै आफ्ना व्यक्तिगत जीवनका सुख सुविधाहरूलाई त्यागेर क्रान्तिको लागि, समाजको रूपान्तरणको लागि, परिवर्तनको लागि त्यसैमा आनन्द अनुभूति गर्थ्यौँ हामीले, गऱ्यौँ हामीले। हामीले मात्रै होइन, हजारौँ हजार क्रान्तिकारीहरूले। त्यसकारण मेरो यहाँ भनाइको तात्पर्य के मैले भन्न चाहेको हुँ भने, नयाँ जनवादी क्रान्ति गर्ने भन्ने मार्क्सवादको आलोकमा जनवादी क्रान्ति गर्ने, सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्ति गर्ने भन्ने उद्देश्य अनुरूप आफ्नो जीवनलाई पनि हामीले ढाल्यौँ र हामी सफलताको एउटा बिन्दुसम्म आइपुग्यौँ। आज जब हामी कमरेड साहना प्रधानलाई सम्मान गर्दैछौँ, स्मृति गर्दैछौँ भने र हामीले जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न गरेर अब समाजवादतिरको यात्रातिर अगाडि बढ्दैछौँ भने अब हामीले विचारमा र राजनीतिमा, रणनीतिमा र हाम्रो सङ्गठनात्मक र जीवनको आचरण के हुने भन्ने कुरा प्रष्ट गर्ने चुनौती हामीसँग छ। अहिले कता कता हामी पार्टी एकता गरेपछि अथवा पार्टी एकता गर्नुभन्दा अगाडि पनि जति बेला हामी खुला र प्रतिस्पर्धामा प्रवेश गऱ्यौँ र जति बेला हामी शासन सत्तामा पुग्ने आधार तयार भएर हामी शासन सत्तामा पुग्यौँ, कता कता हामी आदर्शबाट, विचारबाट, त्यसको निष्ठाबाट बिस्तारै थाहै नपाइकन दिनदिनै स्खलित हुँदै जाने प्रक्रिया। नाम त अहिले पनि हाम्रो कम्युनिस्ट पार्टी नै छ, तर हामी साँच्चै कम्युनिस्टै जस्ता छौँ त अहिले भन्न त हामीले समाजवादको यात्रा सुरु गर्ने भनेका छौँ। के हामी समाजवादको यात्राको निम्ति एउटा योद्धा जस्तै छौँ त हामी?